दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता हामी प्रस्तुत गर्दै आइरहेका छौँ र यसै सिलसिलामा आज हामीले एउटा शिक्षा विशेष कार्यक्रम र यसमा शिक्षा क्षेत्रको अग्रणी व्यक्तित्व डाक्टर हरिकृष्ण श्रेष्ठ, उहाँ चाहिँ एभरेस्ट इन्जिनियरिङ कलेजको प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँ चाहिँ जल तथा मौसम समाजका अध्यक्ष पनि हुनुहुन्छ। साथसाथै विभिन्न अन्तर्राष्ट्रिय अवार्डहरूले, पदवीहरूले, पदले उहाँ विभूषित पनि हुनुहुन्छ। उहाँसँग अहिलेको शैक्षिक सत्र, किनभने आज मात्रै पनि रिजल्ट प्रकाशित भएको छ र अब एडमिसनको एकदमै पिक टाइममा छ र यति बेला अभिभावकहरूलाई, विद्यार्थीहरूलाई भोलिका दिनमा चाहिँ करियरका काउन्सिलिङका विभिन्न आवश्यकताहरू पनि छन्। यसै सिलसिलामा केन्द्रित रहेर शिक्षा र केही अलिकति समसामयिक राजनीतिमा पनि हामी कुरा गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्कार, धन्यवाद, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? अनि यति बेला हिजो आजको चाहिँ फोकस केमा छ? आजै मात्र रिजल्ट पनि प्रकाशित भएको संयोग मिलेको छ, अलिकति बताइदिनु।
आजको रिजल्ट त संयोगै भयो।
हजुर।
अब मेरो कुरा गर्नुहुन्छ भने म त कलेज चलाउने पनि हो, रिसर्चका कुराहरू गरेर हुन्छु, तालिमका कुराहरू गरेर हुन्छु। जसरी कसरी हुन्छ विद्यार्थी, नेपालमा पढ्ने विद्यार्थीहरूलाई उनीहरू 4 वर्ष अध्ययन गर्दाखेरि ब्याचलरमा र मास्टर्सको 2 वर्षको अध्ययन गर्दाखेरि त्यहाँबाट ग्रेजुएसन भएर निक्लिँदाखेरि उनीहरू सक्षम भएर निक्लोस्, नेपालको लागि पनि काम गर्न सक्षम होस्, अब विदेशमा स्कलरसिपमा जानु परे पनि सक्षम होस् र त्यस्तै परेर विदेशमा कामै गर्नु पर्यो अथवा यो के भन्छ त्यो आउटसोर्सिङ गर्ने काममा उनीहरू इन्भल्भ हुनुभयो भने पनि सक्षमै होस् भन्ने हिसाबले त्यसैमा लागिरहेको हुन्छ। त्यसको लागि हामीले गर्ने के त भन्दाखेरि रेगुलर रूपमा ट्रेनिङहरू गराइराख्ने, पाठ्यक्रमभन्दा बाहेकको पनि व्यवहारिक तालिमहरू गरिराख्ने, अब स्वदेशी विदेशी विद्वानहरू ल्याएर विद्वान भनेर सैद्धान्तिक विद्वान होइन कि व्यवहारिक जानेको कुराहरू कलेजमा ल्याइराख्ने, उनीहरू विद्यार्थीसँग इन्टरेक्सन गराइराख्ने। त्यस्तै गरेर रिसर्चमा हामीले फन्डिङ उनीहरूको रिसर्चलाई फन्डिङ गरिदिने, उनीहरूलाई पेपर लेख्न सघाउने होइन।
हजुर।
त्यस्तै गरेर यस्ता इन्टरनेसनल कन्फरेन्स गर्ने, नेसनल कन्फरेन्स गर्ने, त्यो निरन्तर भइरहेको छ। अब म त यसको म्यानेज चाहिँ गरेर हुन्छु सधैँ।
यो स्टुडेन्ट माइग्रेसनको चाहिँ नेपालको चाहिँ समस्या के हो, यसको ओरिजिन के हो, यसको सोल्युसन के छ, यहाँलाई के लाग्छ?
यस्तो हुन्छ, पहिला पहिलाको कुरा गर्ने हाम्रो नेपालको भनौँ न हिन्दू संस्कारको कुरा गर्ने हो भने त्यो गुरुकुल भन्ने चलन पनि थियो, तर अहिले त्यो रहेन। किन भयो, किन रहेन भने वर्ल्ड ट्रेड अर्गनाइजेसनमा नेपालले 2004मा एग्रिमेन्ट गरेको छ, सेरोसित लिएको छ। उसले यो शिक्षालाई यो शिक्षा education for the sake of education भन्दैन कि, उसले समाजसेवा पनि भन्दैन, उसले के भन्छ भने त्यसलाई एउटा सर्भिस इन्डस्ट्रीको रूपमा लिएको छ। त्यो लिइसकेपछि अब अमेरिका, बेलायत, अस्ट्रेलिया, जर्मन यिनीहरू जस्तो देशले त्यसलाई के गरेको छ भने त्यसलाई सर्भिस इन्डस्ट्रीको रूपमा लिएको छ। विदेशी विद्यार्थीहरू तान्ने, त्यहाँबाट पैसा पनि उठाउने, देशलाई पनि राम्रो, युनिभर्सिटीको साखलाई राम्रो, र उनीहरू ल्याएपछि अब मिनिमम वेजमा काम पनि गराउन पाउने, अनि उनीहरूबाटै हाई प्रोडक्टिभिटी रिसर्च पनि गराउन पाउने, त्यो सेक्सनमा, त्यो सेक्टरमा उनीहरू एकदमै अगाडि एग्रेसिभली बढेको छ। र अर्को कुरा के भने विदेशी जति विदेशी विद्यार्थी भर्ना भयो कुनै पनि युनिभर्सिटीमा, त्यो अनुसार उनीहरूको साख पनि बढ्दै जान्छ। अब हाम्रो नेपाललेमा त्यो कुरा सिग्नेचर त गरियो, तर मानसिकता पुरानी हुँदाखेरि सकेसम्म अब विदेशीलाई हतोत्साहित त होइन, तर तपाईँ हेर्नुहोस् त्यो रिक्वायरमेन्टमा हेर्नुभयो भने नेपाली नागरिक हुनुपर्ने यस्ता लेखेर हुन्छन् कि, त्यसले गर्दाखेरि त्यो अलिकति विदेशी विद्यार्थी आउने सम्भावना पनि कम हुन्छ। अब एउटा पोजिटिभ कुरा के छ त भन्दाखेरि केही केही वर्ष अगाडिसम्म नेपालमा कहिले रिजल्ट हुन्छ, कहिले जाँच हुन्छ भन्ने नै ठेगान नभएको अवस्था थियो। त्यसले पनि विदेशी विद्यार्थी किन आउने भन्ने थियो भने अब त्यो बिस्तारै हट्दै गएको छ। जस्ट फर एउटा सानो इक्जाम्पल दिइहालौँ, लगभग 2-3 हप्ता अगाडि पोखरा विश्व एउटा उदाहरण दिएको, पोखरा विश्वविद्यालयले एकैपटक 4 वर्षको एकाडेमिक क्यालेन्डर निकालिसकेको छ। अहिलेको मात्रै होइन, 2026 भयो, 27, 28, 29, 30, 2030सम्मको उसले क्यालेन्डर निकालिसकेको छ। भने मतलब कुन कुन सेमेस्टरमा कहिले जाँच, कहिले क्लास सुरु हुन्छ, कहिले जाँच हुन्छ।
त्यो सबै आइसकेपछि त अब ढुक्क भयो नि त, नेपाली विद्यार्थीलाई ढुक्क भयो, अब विदेशी यहाँ पढ्न, विदेशीहरू विद्यार्थी पढ्न आउनु पनि ढुक्क भयो। त्यो हिसाबले केही इम्प्रुभ भएको छ। अर्को मैले देखेको नेपालमा हालसालै भएको इम्प्रुभमेन्ट के त भन्दाखेरि अब इन्जिनियरिङको कुरा गर्छु म। इन्जिनियरिङमा नेपालमा इन्जिनियरिङ परिषद भन्ने छ, सुन्नुभएकै होला है। उसले के गरेको छ भने नेपालका सर्टिफिकेटहरू नेपालमा मात्रै मान्यता प्राप्त भयो, विदेशमा खासै मान्यता प्राप्त भएनन्। तर हाम्रै छिमेकीहरू बङ्गलादेश, इन्डिया, पाकिस्तान यिनीहरू चाहिँ वासिङटन एकर्डतिर गइसकेका छ, कतिले एप्रुभ पाइसकेका छ कति विश्वविद्यालयले। भनेपछि ती देशका विभिन्न विश्वविद्यालयमा बाट पढेर लिएको शिक्षाको सर्टिफिकेटको चाहिँ इन्टरनेसनल मान्यता हुने, हाम्रो नहुने, त्यो त राम्रो भएन। त्यो कुरालाई मनन गरेर अहिलेको नेतृत्व जुनले लिइराख्नु भएको छ नेपाल इन्जिनियरिङ परिषदले, उनीहरू एग्रेसिभ लागिरहेछन्। अब इन्टरनेसनल वासिङटन एकर्डकै मान्छे नेपालमा ल्याउनु पनि भएको थियो, इन्टरेक्सन भइरहेछन् र नेपाललाई पनि त्यो लेभलमा पुर्याउनुको लागि विभिन्न तालिमहरू अहिले भइरहेछ। शिक्षक तालिम कसरी गर्ने, पाठ्यक्रम कसरी परिमार्जन गर्ने, पाठ्यक्रममा सैद्धान्तिक मात्र होइन व्यवहारिक कुरा कसरी घुसाउने, problem based learning र आउटकम बेस्ड एजुकेसन कसरी गर्ने, ताकि इभेन्चुअली नेपालका विश्वविद्यालयमा पढेका विद्यार्थीको सर्टिफिकेट पनि र जुन जुन सर्टिफिकेटलाई नेपाल इन्जिनियरिङ काउन्सिलले मान्यता दिएको छ उनीहरूको सर्टिफिकेटलाई विश्वव्यापी मान्यता पाओस् भन्ने कुरामा त्यो पनि अगाडि बढिरहेछ।
हजुर।
त्यो हिसाबले राम्रै भइरहेछ।
अब हाम्रो यो ग्लोबल स्पेक्ट्रममा नेपालको इन्जिनियरिङ एजुकेसनको त्यो क्यालिब्रेट गर्दाखेरि चाहिँ हामी कहाँनिर छौँ?
अब रिसर्च पेपर पब्लिकेसनको लागि मात्रै हेर्ने हो भने चाहिँ अलिकति तलै छ, किनभने नेपालमा अब रिसर्च कल्चर अलिकति कम छ।
त्यो कम हुन्छ।
नेपाल सरकारले पनि त्यसको महत्त्व नबुझ्या भन्ने कि भन्ने बेलामा त 1% अफ the GDP छुट्याउने भन्छन्। त्यसको लागि महावीर पुनले कति आन्दोलनै गर्नु पर्यो होइन। अब त अहिले त उहाँ आफै मन्त्रीज्यू हुनुहुन्छ, उहाँले केही गर्नु होला। रिसर्चलाई के भन्छ भने इन्डस्ट्रीसँग जोडेर उनीहरूले भोगेका समस्याहरूको समाधान निकाल्ने हिसाबले रिसर्च गर्न थाल्यो भने के हुन्छ भने पेपरहरू निक्लिन्छन् के, जर्नल पेपरहरू निक्लिन्छ, इन्टरनेसनल लेभलको निक्लिन्छन्। त्यसले गर्दाखेरि कलेज यो विश्वव्यापी जुन मानकहरू छ नि त, त्यो मानकमा देशको लेभल माथि उठ्ने हो। अलि पटक्कै नभए होइन, त्रिभुवन विश्वविद्यालय अथवा अरू विश्वविद्यालयबाट पनि धमाधम पेपरहरू निक्लिरहेछ, पोखरा विश्वविद्यालय पनि निक्लिरहेछ, तर अलिक कम छ, जति हुनुपर्ने त्योभन्दा धेरै कम छ, किनभने त्यसमा जोड छैन। अब अर्को कुरा के त भन्दाखेरि स्ट्यान्डर्डको कुरा गर्ने हो भने नेपालको ब्याचलर लेभलको एजुकेसनमा जब हन्टिङको लागि चाहिँ अलिकति बाधा छ, मैले भने नि त्यो डिग्रीको मान्यता नपाएको। तर हायर स्टडीमा चाहे सेल्फ फन्डिङमा होस् चाहे स्कलरसिपमा होस्, त्यसको लागि खासै बाधा त्यति परिरहेको छैन। नेपालीहरू अब म अहिले एभरेस्ट इन्जिनियरिङ कलेजमा काम गर्छु, हजुरले भनिहाल्नु भयो, त्यहीँकै विद्यार्थीहरू पनि दर्जनौँ विद्यार्थीहरू हरेक वर्ष कैयौँ विद्यार्थीहरू फुल स्कलरसिपमा, कैयौँ विद्यार्थीहरू पार्सियल स्कलरसिपमा गइ नै रहेछन्, त्यसमा प्रब्लम परेको छैन। त्यो हिसाबले गर्ने हो भने नेपालको डिग्रीलाई मान्यता नपाएको अथवा तल्लो लेभल भनेको छैन।
फङ्सनल्ली वा एकदम स्पोर्टमा चाहिँ काम गर्ने हिसाबले चाहिँ राम्रो छ।
अब नेपालको लागि त एकदमै राम्रो, किनभने हामीले नेपालकै अनुसार नेपालको भू माटो सुहाउँदो बनाएको छ नि त सिलेबसहरू। त्यो हेर्दाखेरि नेपालमा अहिले जुन जुन खालको टेक्नोलोजी उपयोग भइरहेछ त्यसमा चाहिँ युनिभर्सिटीले पनि चाँडो चाँडै एडप्ट गरिरहेको छ। त्यसले गर्दा नेपालमा काम गर्न त खासै केही पनि गाह्रो छैन। मैले भन्न खोजेको के भने यदि कोही भनौँ न फर इक्जाम्पल दुबईमा जानु पऱ्यो अथवा अरू कतै कटारमा गएर काम गर्नु पऱ्यो, अब अथवा क्वालालम्पुरमा गएर काम गर्नु पऱ्यो, त्यो अवस्थामा उनीहरूले के भन्छन् भने तिमीहरूको डिग्रीको सर्ट मान्यता छैन र इन्टरनेसनल मान्यता छैन भन्ने कुरासम्म आउने हो। तर उनीहरू काम गर्न नजाने होइन, तर के हुँदो रहेछ भने सर्टिफिकेट छ तर त्यसको मान्यता पाएन भने उनीहरूले फेरि अर्को जाँच दिनुपर्ने हुन्छ क्या। जस्तै अब त्यो पिई भन्छ नि, प्रोफेसनल इन्जिनियर, त्यसको लागि पनि सपोज अमेरिकामा गयो भने पनि हुन त त्यहाँ पुरानै सिस्टम हो त्यो, एउटा राज्यको इन्जिनियरले अर्को राज्यमा जानेलाई पनि जाँच दिनुपर्छ भन्ने उनको चलन चाहिँ छ। किन भन्दाखेरि हरेक राज्यको आफ्नो आफ्नै नियमहरू छन्। जस्तै क्यालिफोर्नियामा बढी भुइँचालो जाने ठाउँ भएको हुनाले उनीहरूको अलिकति साइस्मिक बढी नलेज हुनुपर्छ भन्ने छ। त्यो कुरा कुनै कुनै जिल्ला कुनै कुनै राज्यमा छैन, त्यो किनभने त्यहाँ भुइँचालो नगएको 200 वर्ष भइसक्यो, त्यो अनुसार अलिअलि फरक त छ। अब नेपालमा बढी साइस्मिक जाने ठाउँ भएको हुनाले नेपालको डिग्रीलाई यदि इन्टरनेसनल मान्यता पायो, वासिङटन एकर्ड पायो भने उसले अमेरिकामा पनि यो जानु पर्यो भने, जानुपर्छ भने होइन, गयो भने उनीहरूको डिग्रीलाई मान्यता पनि पाउने र त्यसको जाँच दिन पनि सजिलो चाहिँ हुन्छ।
अब यसलाई इन्जिनियरिङ एज सचलाई चाहिँ ब्रेकडाउन गरेर डिफ्रेन्ट कम्पोनेन्टहरूमा सिभिल, आर्किटेक्चर अथवा इलेक्ट्रोनिक्स होइन, यसरी डिभाइड गरेर हेर्दाखेरि चाहिँ डिफ्रेन्ट फ्याकल्टीहरूको चाहिँ स्थिति कस्तो छ?
हजुर, सिभिलको पहिलादेखि हाई डिमान्ड छ, अहिले पनि छ। तर कहिलेकाहीँ नेपालमा के हुँदो रहेछ भने त्यो डिमान्ड र सप्लाईको चाहिँ अलिकति मेल नखाने क्या। डिमान्ड चाहिँ एउटै लेभलमा छ। नेपालमा त अब नयाँ सरकार आएको छ होइन, उहाँहरूले साँच्चीकै जुन किसिमले उहाँले टेलिभिजनबाट अथवा सोसियल मिडियाबाट भनिराख्नु भएको छ, यदि नेपालमा भएका आयोजनाहरू समयमै सघाउनुपर्छ र उहाँले जुन अलि नयाँ नयाँ खालको कुरा गरिराख्नु भएको छ, खुट्टा भाँच्ने भन्दा पनि त्यो नेगेटिभ नजाउँ।
खुट्टा भाँच्ने होइन, भन्न खोजेको चाँडै काम गर, राम्रो गर, छिटो गर भनेकै हो नि त मैले।
अब वर्षमा 3000 ब्रिजको कुरा आइरहेछ, यदि साँच्चै त्यसो जाने हो भने त नेपालको अहिलेको इन्जिनियरले पुग्दैन नि त, पुग्दै पुग्दैन होइन। त्यस्तै हाइड्रो पावरमा पनि
त्यो भएन, अनस्याचुरेसन हुन्छ।
अनि ग्यापै हुन्छ हो। अर्को कुरा अहिलेको मैले अलिक चिनेको माननीयज्यू हुनुहुन्छ वा श्रीराम नेउपाने हुनुहुन्छ, उहाँले पनि के भनिराख्नु भएको छ भने अब यो 10,000 10 वर्षमा 10,000 भनेको धेरै गफ गरियो, साँच्चीकै नै यसलाई इम्प्लिमेन्टेसनै गर्ने भन्ने कुरा जान गइराख्नु भएको छ, त्यसको लागि उहाँले काम गरिराख्नु भएको छ, उहाँ पनि अरू पनि होला। त्यसको लागि साँच्चीकै त्यसो गर्ने हो भने त 3-4वटा मात्रै मेजर प्रोजेक्ट आयो भने त हाम्रो नेपालको इन्जिनियर पुग्दैन, हामीले बाहिरबाट ल्याउनु पर्ने हुन्छ।
अनि हाइड्रो पावरले चाहिँ पनि नेपालको इन्जिनियरिङलाई एब्जर्प्सन गरेको अवस्था छ हाइड्रो पावरहरूको ग्रोथ हुँदाखेरि
हेर्नुहोस्, म त
कि त्यो एकातिर हाइड्रो पावर एकातिर छ, इन्जिनियरिङ एकातिर छ?
त्यस्तो होइन, त्यस्तो होइन। अहिले पनि हेर्नुहोस्, तपाईँलाई के छ भने मलाई बेला बेलामा फोन आइरहेको हुन्छ क्या, हाइड्रो पावरको लागि इलेक्ट्रिकल इन्जिनियर चाहियो, सिभिल इन्जिनियर चाहियो भनेर भनिरहेको हुन्छ। तर म मेरै कलेजका मैले चिने जानेकाहरू खोज्छु, सबै इम्प्लोइड छन् क्या, इम्प्लोइड छन्। त्यो यो कहिले काहीँ बजारमा हल्ला के गर्छन् भने कामै छैन, कामै छैन, त्यस्तो चाहिँ त्यो चाहिँ एकदमै गलत सूचना हो त्यो होइन। किनभने डाटा केही पनि एक सपोज कुनै एउटा व्यक्तिलाई उसले भने बेला काम पाएन भन्दैमा त्यसलाई उदाहरण बनाएर कामै छैन भन्ने कुरा चाहिँ हुँदैन। किन मलाई त बेला बेला फोन आइरहेको हुन्छ नि त, मान्छे चाहियो भनेर, मान्छे छैन कि सबैजना इम्प्लोइड छन्। एउटा कुरा त्यो गरेँ। अर्को कुरा के भने नेपालमा यत्रा ब्रिज बनाउनु पर्ने छ, नेपालमा भएका इन्फ्रास्ट्रक्चरलाई मेन्टेन गर्न पनि इन्जिनियर चाहिन्छ। त्यसलाई हामी एसेट म्यानेजमेन्ट भन्छौँ कि बेटर एसेट म्यानेजमेन्ट गर्नको लागि इन्जिनियरै चाहिन्छ होइन। त्यस्तै यो चाहिँ म भर्खर दिएको सबै उदाहरण सिभिलका भए। त्यस्तै गरेर अहिले मलाई पनि त्यति सबै कुरा थाहा थिएन, अहिले यो पोखरा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, अरू विश्वविद्यालयले पनि के गरेको छ भने अहिले फाइनल इयरका विद्यार्थीहरूलाई इन्टर्नसिप चाहिँ कम्पलसरी गरिदिएको छ। अब कम्पलसरी गरेपछि हामीले पनि खोज्नु पऱ्यो संस्थाहरू। अब एभरेस्ट इन्जिनियरिङ कलेजमा सिभिल मात्र त होइन, त्यहाँ कम्प्युटर इन्जिनियरिङ छ, IT engineering छ, सफ्टवेयर इन्जिनियरिङ छ। त्यहाँबाट उत्पादन भएको फाइनल इयरको विद्यार्थीले पनि त कहीँ न कहीँ इन्टर्नसिप त गर्नै पर्यो। त्यो इन्टर्नसिपको खोजीको क्रममा हामी खोज्दै गयौँ नेपालमा। मलाई एउटा सुखद अनुभूति भयो कि नेपालभित्रै ठुल्ठुलो इन्टरनेसनल एजेन्सीसँग मिलेर कुनै कम्पनीमा 200 जना इन्जिनियरदेखि, कुनै कम्पनीमा 300 जना इन्जिनियरदेखि मजाले काम गरिरहेकै देखेँ मैले कि यङ यङ छन्, डाइनामिक छन्, जोस छ, मजाले काम गरिरहेछन्, पैसा कमाइरहेछन्। ओहो, यो त धेरै राम्रो भइरहेछ नेपालमा भन्ने कुरा आयो। त्यो कुरा उनीहरू धेरै प्रचार चाहिँ गर्दैन कि फेरि।
अहिले चाहिँ IT इन्जिनियरिङको पल्ला भारी भएको त्यो जुन सिभिलको चाहिँ जो एरा छ, एरा त गइरहेछ, त्यही पनि IT इन्जिनियरिङले अलिकति त्यसले च्याप्न खोजेको, त्यो पल्ला भारी हुन खोजेको हो होइन?
त्यो चाहिँ होइन, त्यो होइन। किन होइन भने के चाहिँ हो त भने आइटीको युज नजानेका सिभिल इन्जिनियरहरूले IT पटक्कै नजानेको, IT जानेको सिभिल इन्जिनियरहरूले बिस्तारै IT नजानेकोहरूलाई चाहिँ पेल्छ हो, त्यो चाहिँ हो। तर सिभिल इन्जिनियरको काम त छ। अहिले म आज यहाँ आउन अगाडि एकछिन अगाडि पनि कुरा गरिरहेको थिएँ, एउटा मेरै पुरानो विद्यार्थीले IT use गरेर अब कसरी त्यो फ्लड एनालिसिस गर्ने भन्ने उसले IT use गरेरै यो क्लड भन्ने यो युज गरेर उसले नयाँ नयाँ सफ्टवेयर निकालिरहेछ भनेको। अब के भयो त भन्दाखेरि IT use गर्न जान्ने मान्छे त्यही काम गर्न, IT use गर्न नजान्ने सिभिल इन्जिनियरले 3 दिनमा गर्ने काम अब उसले 15 मिनटमा गर्ने भयो क्या। त्यो हिसाबले सिभिल इन्जिनियरहरूले पनि अब म त सिभिल इन्जिनियर हो, मलाई आइटीसँग मतलब छैन भन्न थाल्यो भने उसको महत्त्व घट्यो, अब अब्सोलिट हुँदै जान्छ बिस्तारै। तर सिभिल इन्जिनियरले पनि अलिकति आइटीको बारेमा बेसिक जानकारी पायो भने कसरी युज गर्ने सबै कुरा जान्नु पर्दैन, उसको कार्यक्षेत्रसँग सम्बन्धित मात्र जान्ने भने ऊ चाहिँ रिलेभेन्ट नै रहन्छ, उसले काम पाइ नै राख्छ। अब जहाँसम्म यो आइटीको कुरा छ, अहिले कम्प्युटरको कुरा, आइटीको सफ्टवेयरको कुरा छ, त्यो त एकदमै संसारभरि नै बुम नै भयो हो होइन। त्यसको अझै 10-15 वर्ष त कमसेकम मिनिमम पनि 10-15 वर्ष त त्यो बुम भएको भइ नै हुने सम्भावना धेरै हाई छ। के त भने कहीँ कहीँ दुरुपयोग पनि भएको छ। अहिले इभन वेस्टर्न कन्ट्रिजहरूको युनिभर्सिटीमा यो IT धेरै चाहिनेभन्दा बढी प्रयोग भयो, त्यसको दुरुपयोग भयो। अब विद्यार्थीहरूले पढ्नै छाडे, रिपोर्ट बनाउनु पऱ्यो आइटीले बनाइदिने होइन, सबै कुरा आइटीले गर्दाखेरि उनीहरूको दिमागै प्रयोग भएन। अथवा दिमाग प्रयोग हुनुपर्ने वातावरण नभएपछि अब के गर्नु पर्यो त भन्दाखेरि हाम्रो परम्परागत यो पेडागोजी शिक्षण विधि चेन्ज गर्नु पर्यो। आइटीलाई दोष दिने होइन, आइटीले प्रयोग त सबैले गर्छन् हेर्नुहोस्, आइटीलाई दोष नदिकन त्यसलाई कसरी सदुपयोग गर्ने भन्नेमा हाम्रो शिक्षण विधि त्यो तयार थिएन, अब गर्नु पर्यो भन्ने कुरामा सबै गइसकेका छ। यो सानो उदाहरण, अर्को एउटा उदाहरण दिन्छु। इभन अमेरिकामा पनि एकपल्ट के कुनै वर्ष कुनै बेला अहिलेभन्दा लगभग अहिले 40-45 वर्ष अगाडि भनौँ न, एकपल्ट कस्तोसम्म जुलुस आएको रहेछ भने म्याथमेटिक्स टिचरहरूले यो विद्यार्थीहरूले क्यालकुलेटर चलाएर विद्यार्थीको दिमाग बिग्रियो, क्यालकुलेटर चलाउनु दिनु हुँदैन भन्नेसम्म पनि आएको थियो कि। तर आजकल सबैले चलाएको, ठुलो कुरा भएन। त्यस्तै अहिले चाहिँ जसले जो आइटीसँग अलिकति फोबिया छ नि त, उनीहरूले भनिरहेछ यो IT चलाउनु दिनु हुँदैन भनिरहेछ।
एआई।
तर त्यो जतिसुकै भन्ने पनि त्यो त संसारभरि नै गइसकेको छ नि त। यो पढाइमा मात्रै होइन, हरेक दिनमा, हरेक दिनमा इमेल लेख्नेदेखि लिएर कुनै पनि रिपोर्ट बनाउनेदेखि कुनै डिजाइन गर्ने सबैमा युज भइसकेको छ।
अब रोकेर रोकिन्न,
भनेपछि अब त्यो रोकेर रोक्नेवाला छैन।
अब यो चाहिँ प्रिभियस इयरहरूमा भन्दा अहिलेको सरकारको चाहिँ नीति, तौर तरिका, रवैया यसपालि चाहिँ अलिकति जुन चाहिँ माहौल छ अहिलेको स्टुडेन्ट इन्टेकमा अघिल्ला वर्षहरूमा भन्दा यसको चाहिँ अलिकति फरक केही देख्नु भएको छ हुने यस्तो?
यसपालि मेरो विचारमा, मेरो आफ्नो अनुभवले भन्छ, यसपालि पोहोर परार झन् परारको भन्दा 2022, 23, 24 को भन्दा यसपालि चाहिँ इन्टेक सबै कलेजमा बढ्ने म चाँड देख्छु। यो वेस्टर्न कन्ट्रीहरूको पोलिसीले पनि अलिकति नेपालमै रिटेन गर्ने कुरा भएको छ। नेपालमा अलिकति युथमा अलिकति आश पनि पलाएको छ, अब त नेपालमा केही हुन्छ भन्ने आश पनि पलाएको छ। र नेपालको क्वालिटीको पनि एजुकेसन क्वालिटी पनि बढोत्तरी भएको सबैले देखेकै छ। त्यो हिसाबले र अहिले इन्फ्रास्ट्रक्चरमा सरकारले जुन खालको डिजिटल इन्फ्रास्ट्रक्चर, फिजिकल इन्फ्रास्ट्रक्चर जुन खालले सरकारले प्रेसर अथवा त्यसलाई जोड दिइरहेछ, त्यो प्राथमिकता दिएर त्यो अनुसार पनि नेपालमा काम पाउने प्रशस्त सम्भावना भएको हुनाले यसपालि इभन पोहोरकै नातामा पनि यसपालि म बढी डिमान्ड देख्छु। म त्यो केबाट पनि मैले भने अब त सबै कलेज युनिभर्सिटीहरूमा एउटा एडमिसनको माहौल आइसकेको छ नि त। सबैजसो कलेजमा पहिला पोहोर परारको भन्दा इन्क्वायरी चाहिँ धेरै आएछ।
अब यो इन्क्वायरीमा स्टुडेन्टको अलिकति होइन फरक र युनिक खालको चाहिँ सबैको कमनालिटी चाहिँ आएको कुरा यसपालि के हो?
इन्क्वायरीमा आएको कमनालिटी अब सबै कलेजको त मलाई थाहा हुँदैन, थाहा हुने कुरा पनि भएन। अब यसमा अलिकति बढी जोड अहिले आइरहेको भनेको ट्रेडिसनल त छँदैछ, ट्रेडिसनल भन्दा युनिक के छ त, why should I come to your college भन्ने कुरामा एक खालका त्यसमा पनि धेरै पहिलाभन्दा धेरै जोड छ। अब कोही कोही एउटा एक लेयर कस्तो पनि हुन्छन् भने अरू केही पनि नहेर्ने, युनिभर्सिटीको आखिरमा A college, B college, C कलेजमा जुन कलेजमा गए पनि डिग्री दिने युनिभर्सिटी नै हो। अब भनेपछि म महँगोमा किन जाने, सस्तोमै जाउँला भन्ने खालका कुनै एक लेयर पनि छन्। तर त्यो मात्रै होइन, त्योभन्दा राम्रो चाहिँ पक्ष के आएको छन् भने अब त्यो पैसा मात्रै होइन, हामी क्वालिटी पनि हेर्नै पर्यो। किनभने 4 वर्ष उसको युथको समय हो नि त। त्यो युथको समयमा मैले 2-4 लाख रुपियाँ कम भएको, कम पैसा तिर्ने युनिभर्सिटी कलेजमा जाँदाखेरि त्यसले गर्दा मेरो छोराको, मेरो छोरीको लाइफ नै अलिकति तल पर्छ भने किन गर्ने भन्नेमा गएको छ। त्यो अलिक राम्रै पछि मान्छु मैले।
अब युनिभर्सिटी अनुसार यहाँ नेपालको युनिभर्सिटी अनुसार अनि सब्सटान्सियल मिनिङ पनि चाहिँ रहन्छ। किन भन्दाखेरि नेपाली समाज त डेमोक्रेट भने पनि, कम्युनिस्ट भने पनि उस्तै उस्तै, डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्क भने पनि उस्तै उस्तै, हल्का पुँजीमा फरक होला, केमा फरक होला, जबसम्म मान्छेको क्यारेक्टरमा फरक हुन्न त कुनै चाहिँ अनि युनिभर्सिटी पनि त चाहिँ यस्तै यस्तै होला अथवा तात्विक अन्तर छ, के लाग्छ यहाँलाई?
अब युनिभर्सिटीले अहिले नेपालमा अहिले लगभग सबै जसो युनिभर्सिटीमा बढी जोड गरेर आएको कुरा टेक्निकल नै हो। मैले इन्जिनियरिङको कुरा गरेको है। अब तपाईँको प्रश्नको सङ्केत मैले के देखेँ भने यदि व्यक्तिमा
सालाखाला उस्तै उस्तै हुन् कि फरक छ भने यो
त्यो कलेज अनुसार हुन्छ, युनिभर्सिटी अनुसार होइन।
किन भन्दाखेरि जबसम्म मान्छेको क्यारेक्टरमा चेन्ज आउन्न नि, त्यो कम्युनिस्ट भने नि, डेमोक्रेट भने नि, त्यो कमर्सियल ब्याङ्क भने पनि होइन, अथवा चाहिँ डेभलपमेन्ट भन्ने नि, नेपालको मोटामोटी परिस्थिति यस्तै होइन।
सालाखाला त त्यस्तै नै हुन्छ हेर्नुहोस्, तर के फरक के हुन्छ भने कुन कुरामा जोड गरिन्छ। यदि विद्यार्थी कोही अलिकति कमजोर विद्यार्थी छन् उसलाई कसरी ह्यान्डल गर्छ कलेजले, यदि कुनै विद्यार्थी अलिकति उद्दण्ड खालका छन् उसलाई युनिभर्सिटीले कलेजले कसरी ह्यान्डल गर्छ, यस्ता कुरामा चाहिँ अलिकति जोड दिनु पनि पर्छ। र अब ब्याचलर पढेका विद्यार्थीलाई त्यो लेभलमा आइसकेपछि हामीले नैतिक शिक्षा भनेर साध्य त हुँदैन। तर के चाहिँ अब जोड भइ पनि रहेछ भने प्रोफेसनलिजममा जोड भइरहेछ। किनभने अब म पनि पढाउँछु त्यो विषय, इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस पढाउँछु, त्यहाँ हामीले जोड नै गर्छौँ कि त्यो सर्ट टर्म गेनमा नजाऊ, तिमी भड्खारमा पर्छौ भनेर उदाहरण दिइन्छ होइन। नेपालभित्रका नेपाल बाहिरका उदाहरण दिइन्छ। त्यही भएर अरूले पैसा कमायो, मैले पनि छिटो पैसा कमाउनु पर्यो भन्नेतिर जान थाल्यो भने तिमी खाल्डा खस्छौ भन्ने कुरा एकदमै जोड भइरहेछ। इभन नेपाल इन्जिनियर्स एसोसिएसन भन्ने छ, उसले पनि यस्तो कुरामा प्रोफेसनलिजममा बढी जोड गरिरहेकै छ। र अब त्यो पहिलाको जस्तो टेक्निकली मात्रै राम्रो भएर काम पाउने अवस्था पनि धेरै घटेको छ। हार्ड स्किल त चाहिन्छ, इन्जिनियरिङमा हार्ड स्किल चाहिन्छ, तर सफ्ट स्किल पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ नेपालभित्र मात्र नेपाल बाहिर पनि आइरहेछ। जस्तै प्रेजेन्टेसन गर्ने तरिका, उसले टिमवर्कमा काम गर्न जान्ने तरिका, उसले रिपोर्ट राइटिङको तरिकाहरू, डिफिकल्ट क्लाइन्टसँग कसरी ह्यान्डल गर्ने। अब कुनै क्लाइन्टले सपोज भनौँ कुनै एउटा क्लाइन्टले मुखले यो काम गर त्यो काम गर भन्ला, अब के हुन्छ त्यो काम त्यसरी मुखको भरमा काम गर्दाखेरि ऊ कसरी फस्छ, यस्ता कुराहरूमा चाहिँ हामी जोड गरी पनि रहेछौँ, त्यो गर्नु पनि पर्छ।
अब
त्यसले गर्दाखेरि उसको प्रोफेसनमा पनि ऊ अब्बल नै रहन्छ।
अघिल्ला चाहिँ वर्षहरूभन्दा यो वर्ष अभिभावकको चाहिँ साइकोलोजी, उहाँहरूको क्वेरिजमा चाहिँ फरक चाहिँ के छ र त्यो सबैमा अधिकांशमा कमन भएको कुरा के छ?
अधिकांश मैले अघि पनि भने अधिकांश यसपालि फरक मैले देखाएको के भने यसपालि प्यारेन्ट्सको कुरामा पनि पहिला के हुन्थ्यो भने चाहिँ 2-3 वर्ष अगाडि कुरा गर्ने हो भने जुन बेलामा यो इन्जिनियरिङमा अलिकति धेरै एडमिसन खस्केको थियो त्यो बेलामा चाहिँ धेरै पैसाकै कुरा हुन्थ्यो।
पेरेन्ट्सहरूमा
उसले 8 लाखमा पढाउँछ, तपाईँले 7.5मा पढाउनु कि नपढाउने, उसले 7.5मा गर्छ, तिमीले 4 लाखमा 7मा पढाउनु नपढाउने, त्यस्तो खालको हुन्थ्यो भने यसपालि त्यो खालको एकदमै कम छ, यसपालि धेरै कम छ, जिरो होइन।
त्यो कारण के हो?
हजुर,
त्यसको कारण के हो?
त्यसको कारण के भने डिग्री मात्रै हेर्ने, उसको स्किल नहेर्ने। जुन खालको अब नेपालमा पनि के छ भने अब कहीँ जाँदाखेरि उसले के गर्न जानेको छ भन्दा भन्दा पनि उसको डिग्री के छ
भनेको पहिला भाउ बढी हेरिन्थ्यो, अहिले भाउ मात्रै हेरिन्न।
हो। अनि अहिले भाउ पनि हेरिन्छ तर क्वालिटीमा धेरैले जोड गरिरहेको छ यसपालि।
अब अर्को विषय चाहिँ 14 लाखमा पढाएको 7 लाख, 12 लाखमा पढाएको 6 लाख चाहिँ जुन यो चाहिँ अधिकांश कलेजहरूमा चाहिँ यो भएको कारण चाहिँ किन होला?
भएको कारण के भने एउटा त इन्डिया नेपालको छिमेकी हो नि त, इन्डियामा चाहिँ त्यहाँको अब राम्रो राम्रो कलेज त गर्दैन, राम्रो युनिभर्सिटीले गर्दैनन्। त्यहाँ पनि कस्ता कलेज छन् भने नाम मात्रको कलेज क्या, गए पनि हुने नगए पनि हुने, पढे पढे अलिअलि पढे पढे जस्तो हाजिर गरेपछि हुने जस्तो त्यस्ता कलेज त्यहाँ थुप्रै आए।
तिनीहरूले भाउ झार्दे।
अनि नेपालमा उनीहरू इन्डियाबाट पढेर आए पनि एउटै कुरा त हो नि, उसले काउन्सिल जाँदैन पाइहाल्छ भन्ने भइसकेपछि त्यसले एउटा प्रेसर परायो हो। अब तर के देखियो भने यसरी बाहिरबाट पढेर आएका विद्यार्थीभन्दा नेपालकै युनिभर्सिटीबाट पढेर आएका विद्यार्थीको काउन्सिलमा पास पर्सेन्टेज धेरै हाई छ, एप्रिसिएबली हाई छ। त्यसले पनि अब बिस्तारै त्यो कुरा रियलाइज हुँदै गयो। र अब सरलाई भर्खरै भने नि त मैले, अब नेपालमै पनि अब काउन्सिलले वासिङटन एकर्डतिर गइसकेपछि त्यसको झन् नेपाली डिग्रीको भाउ इन्डियाको भन्दा धेरै बढ्नेवाला छ। त्यसरी चाहिँ अब नाउँ मात्रको युनिभर्सिटीमा गएर, नाउँ मात्रको कलेजमा गएर अब 5 लाख 6 लाख आइसीमा पढाइदिने भन्ने खालका युनिभर्सिटीमा गएर उसको सर्टिफिकेट बिक्नेवाला अब चाहिँ त्यो वातावरणमा देख्दिनँ। त्यति हुँदा हुँदै पनि यो सबै कुरा, यो सबै जानकारी सबैमा छैन।
हजुर।
हेर्नुहोस्, आज रिजल्ट भयो 12को। अब रिजल्ट हुनुभन्दा अगाडि नै अस्ति भर्खरै तपाईँले पढ्नुभयो कि पढ्नु भएन, इन्डियाका 30वटा युनिभर्सिटी आएर विद्यार्थीहरूलाई अलिकति ब्रेन वासिङ गरेर हाम्रो कलेज राम्रो छ, हाम्रो कलेजमा पढ्न आऊ, हाम्रो कलेज 4 वर्षमा सकिहालिन्छ, पढाइ सजिलो छ, पास गर्न सजिलो छ भन्दै अलिअलि ब्रेन वासिङ गरिसकेका छ। अब मैले सुने अनुसार त्यसमा अलिक उनीहरूको ब्रेन वासिङ त्यति इफेक्टिभ भएन, विद्यार्थी कम गयो भन्ने सुनेको छौँ। अब तर उनीहरू चाहिँ हार मान्नेवाला छैन, उनीहरू फेरि आउनुवाला छ। आज रिजल्ट भयो, अब दुई चार दिन फेरि आउँछन् उनीहरू, अनि फेरि त्यो इफेक्ट गर्छन् र फेरि लान्छन्। अब हामी चाहिँ हेराहेरी गर्छौँ के। हाम्रो नेपालको सिस्टममा के छ भने रिजल्ट भयो आज कति जुनको 18 19 कति भयो होइन। अब हामीले उनीहरूलाई अगस्त सेप्टेम्बरमा चाहिँ एडमिसन लियो भने त उनीहरू कुरेर बस्दैन, किन उनीहरूलाई ग्यारेन्टी हुँदैन नि त।
हाम्रो इन्स्ट्यान्ट हुनु पऱ्यो।
उनीहरू ग्यारेन्टी हुँदैन उनीहरूको एडमिसन पाइन्छ भनेर। अनि कतिले के गर्छन् भने नेपालमा पाउने हो कि होइन, उतापट्टि अब आइसकेको छ, अन the spot admission भन्छन् भने किन नजाने, ढुक्काउनु पऱ्यो भन्ने हिसाबले कोही कति मान्छे त्यहाँ जान्छन्। त्यो कुरालाई नेपाल सरकारले रियलाइज गर्नुपर्ने हो, नेपालका युनिभर्सिटीले रियलाइज गर्नुपर्ने हो। त्यो इन्डियनहरू अथवा मैले कुन देशसँग इङ्गित गर्नु खोजेको होइन, चाहे इन्डियन आओस् चाहे बङ्गाली जोसुकै आओस्, उनीहरू आउने भन्दा पनि अगाडि हामीलाई नै प्राथमिकता दिने, अथवा इन्डियामा पढ्न जानु पनि जसरी नेपालमा पढ्नको लागि हामी इन्ट्रान्स लिनुपर्छ भन्छौँ नि त, इन्ट्रान्स पास नभएका विद्यार्थीहरूलाई मान्यता दिँदैन भन्छौँ भनेपछि सपोज अब एकछिन मानौँ नेपाल इन्जिनियरिङ काउन्सिलले पहिला इन्ट्रान्स लिने, त्यो पास गरिसकेपछि मात्रै युनिभर्सिटी जानु पाउने भन्यो भने अनि अलिक फेयर हुन्छ के, नत्र उनीहरू चाहिँ स्पट एडमिसन गर्ने अनि हामी हेरे हेरे गर्ने, हामी चाहिँ इन्ट्रान्स ल्याऊ, यसो गर्दा गर्दा सेप्टेम्बर हुने, जुलाईको लास्टतिर जाने, अनि त्यसले गर्दाखेरि आउनुपर्ने जुन नेपालमा पढ्छु भनेर बसेका विद्यार्थी पनि त्यो ग्यारेन्टी नभएपछि इन्डियामा जान्छन्। त्यो गर्न कि नहुने हो, गर्न नहुने हो। अर्को एउटा कुरा त्यसमा अर्को एउटा कुरा थपेँ, अब इन्डियनहरूको त्यो जुन टोली जान्छ नि, अब फर्किसकेपछि विद्यार्थी लिएर जान्छन् उनीहरूले, त्यो फर्किने बित्तिकै फेरि अर्को आउँछ, फेरि अर्को टोली कहाँबाट आउँछ? अस्ट्रेलिया, अमेरिका, क्यानाडा, उनीहरूका त्यहाँका युनिभर्सिटी आउँछन्, आइरहेकै छन्, हाम्रै कलेजमा कति आउँछन् होइन। अनि उनीहरूले के भन्छन् भने हामी तिमीहरूलाई चाहिँ अलिकति स्कलरसिप दिउँला, अझ लोभ्याउँछ, तपाईँको कलेजले हाम्रो युनिभर्सिटीमा विद्यार्थी पठायो भने हामी चाहिँ प्रति विद्यार्थी $2000 दिन्छौँ, $3000 दिन्छौँ, लोभ्याउँछ पनि। त्यो लोभमा अनि कतिले कोही लोभेला पनि, त्यो लोभमा पनि कति विद्यार्थी यहीँ पनि नेपालमै पनि 5 स्टार होटलमा उनीहरूको कार्यक्रम गर्छन्, कति विद्यार्थी लान्छन् पनि। अनि त्यो रहेका बचे खुचेकालाई मात्रै हामीले अनि इन्ट्रान्स लिने गर्दाखेरि अनि के हुन्छ भन्दाखेरि अब विद्यार्थीहरू धेरै गइसक्यो नि त, अनि बाँकीमा के हुन्छ भने हाम्रो सिट हुन्छ एकछिनलाई मानौँ एउटा नेपालभरि गर्दाखेरि झन्डै झन्डै कति कति हजार त छ नेपालमा, नेपालभरि 8000 कति छ होइन, अब सिट हुन्छ त्यत्रो, अनि एप्लिकेन्टै कम हुन्छ क्या। अनि कैयौँ युनिभर्सिटीमा अनि डोर्याई टेराई लिनुपर्ने कारण के त भन्दाखेरि हाम्रो इन्ट्रान्सको उद्देश्य सेलेक्सन हो, निवेदन दिएका मध्ये कसलाई कसलाई पढ्न दिने भन्ने हो। वास्तविकता के भइरहेछ? कलेक्सन भइरहेछ, सिट नै खाली छ। अनि रियालिटी त्यो हो, त्यो कुरा लुकाउनु पर्ने पनि छैन, सबै जानेको कुरा हुन्। अब त्यो कोही कोहीले नभन्ला, तर म त खुलस्त भनिदिन्छु।
अब अन्तिममा केही मैले यहाँलाई सोध्न छुटाएर यही हाम्रो आजको सन्दर्भमा केही भन्न खोजेको विषय छ?
त्यस्तो खासै भन्दा पनि अब विभिन्न युनिभर्सिटीले, विभिन्न कलेजले आफ्नो आफ्नो ढङ्गले विद्यार्थीलाई क्वालिटी एजुकेसन दिन खोजिरहेछन्। अब तपाईँले अब बुझ्ने कुरा हो। अब म आफू काम गर्ने नेपाल, यो नेपालको जुन छ नि Everest engineering college, Everest engineering कलेजमा हामीले के गरेका छौँ त भन्दाखेरि उनीहरूलाई इन्टर्नसिप पनि ग्यारेन्टी नै गरेका छौँ।
एभरेस्ट engineer.
अस्ति भर्खर पनि सबै एभरेस्ट इन्जिनियरिङ कलेजमा पढेका सबै विद्यार्थीले इन्टर्नसिप गरेकै छन्। कसैले हाइड्रो पावरमा गरे, कसैले आइटीमा गरे, कसैले सफ्टवेयरमा, सबैले गरिरहेकै छन्। त्यस्तै गरेर अब हामीले वर्षकै दुईवटा इन्टरनेसनल कन्फरेन्स गर्न सुरु गरिसकेका छौँ। नेपाल स्ट्यान्डर्डले छापै लगाएको ल्याबहरू पनि एभरेस्ट इन्जिनियरिङ कलेजमै छ। त्यस्तै गरेर अब सिरिज अफ टक प्रोग्रामहरू भन्ने मतलब यो इन्डस्ट्री स्पेसलिस्ट ल्याएर तिमीहरूले इन्डस्ट्रीमा काम गर्ने बेलामा के के स्किल भएको हुनुपर्छ त भन्ने कुराको इन्टरेक्सन हामी गरिरहेको छौँ। यी सबैले सबै अरू कलेजमा पनि गरे होलान्, तर हाम्रो कलेजमा म काम गर्ने एभरेस्ट कलेजमा भएको कुरा मात्रै गरेका हुँ। त्यो सबै गर्दाखेरि अब म चाहिँ एकदम ठोकेर भन्न सक्छु, दावाका साथ भन्न सक्छु, Everest Engineering College is second to none, त्यो म भन्न सक्छु, किनभने त्यो मैले देखेको कुरा हो, भोगेको कुरा हो। त्यो हिसाबले अब अरू कलेज पनि राम्रै होला नि, तर Everest Engineering College one of the best college चाहिँ हो। अब यसो भन्दाखेरि फेरि एड गरे जस्तो हुन्छ, एड गर्नु खोजेको होइन, मैले वास्तविकता भनिरहेको हुँ।
यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँको सङ्कल्पले सिङ्गो नेपाली समाजलाई अर्थ राखोस् र यहाँका हरेक परियोजनाहरू सफल हुन् र हाम्रो निमन्त्रणमा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो आफ्नो मौका, यो आफ्नो कुरा, मनको कुरा भन्ने मौका दिनुभयो, त्यसको लागि म पालिका टिभीलाई धन्यवाद, फ्रन्टलाइन मिडियालाई धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरिकृष्ण श्रेष्ठ, एभरेस्ट इन्जिनियरिङ कलेजका प्रिन्सिपल, साथसाथै उहाँका विभिन्न अरू आयामहरू पनि हामीले अघि सुरुमा भनिसक्यौँ। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।